भौतिक हिसाबले निकै टाढा रहेर पनि संस्थालाई सधैँ हौसला प्रदान गर्ने मनोक्रान्तिका प्रणेता आदरणीय श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूको यहाँ उपस्थितिले पक्कै पनि यो कार्यक्रमको गरिमालाई अझ उच्च बनाएको छ। त्यसकारण पनि म माननीय सभामुखज्यू र श्रद्धेय गुरुदेवप्रति मेरो व्यक्तिगत तर्फबाट, राप्ती गाउँपालिकाको तर्फबाट पनि म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक यहाँहरूले जोरदार ताली पनि बजाइदिनु होला। मैले धेरै भाषण गर्दैन, मैले सानो एउटा यो नीलसागर सेवा आश्रमको आदरणीय अध्यक्ष सरिता नीलसागर र यो अभियानमा संलग्न रहनुभएका सबै अभियन्ताहरूको लागि एउटा रचना, उहाँहरूप्रति समर्पित रचना चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। सडकको चिसो छातीमा निदाउने ती आँखा, भोको पेट च्यातिएका सपनाका ती बाधा, संसारले देखेन कसैले बुझेन, तर एउटी आमा थिइन् जसले महसुस गरिन्। सरिता, तिमी त केवल नाम होइन, तिमी त हजारौं बेसहारा मनकी धड्कन हौ। भोकले रुँदा तिमी भोजन बनी, असहाय आँखामा तिमी उज्यालो बनी। कुनै नाता थिएन, कुनै रक्त सम्बन्ध थिएन, तर तिम्रो मनमा एउटा अटुट स्पर्श थियो। काख खाली पारेर अरूलाई काख दिने, आफू भिजेर अरूलाई ओत दिने, तिमीले त आमा शब्दलाई पुनः जिउँदो बनायौ, ममताको परिभाषा फेरि लेखायौ। जो संसारले छोडिदियो तिनीहरूका लागि तिमी एउटा उज्यालो सपना थियौ। तिमी भोकाहरूको आहारा हौ, अनाथहरूको आधार हौ। यो दुनियाँ सम्झे नसम्झोस्, तिम्रो कर्म कहिल्यै नमरुन्। सडकका ती भोक लागेका मुहारहरू सधैँ तिम्रो ममताको घाममा उज्यालो रहुन्, सधैँ तिम्रो ममताको घाममा उज्यालो रहुन्। सरिताजीको लागि एकचोटि अलि ताली पुगेन जस्तो लाग्यो। आज 21औं शताब्दीको युगमा हामी सबै आफआफ्नो स्वार्थको दुनियाँमा रमाइरहेका छौँ, तर जसले सडकमा बेसहारा रहेका कसैको सेवाको लागि अथवा चाहिँ एक छाक भोजनको लागि भिख मागिरहेका ती अनाथ बेसहारा सडक मानवहरूलाई आफ्नो सारा जिन्दगी तिलाञ्जली दिएर, आफ्ना सारा इच्छा आकांक्षाहरूलाई दबाएर राज्यले गर्न नसकेको काम, संविधानमा जसको कोही हुँदैन, जो अभिभावक विहीन हुन्छन् ती नागरिकहरूको संरक्षण राज्यले गर्नुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। तर त्यो संविधान एउटा पानामा सीमित हुँदाहुँदै पनि सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले अथवा संस्थाले तपाईहरूले जुन एउटा महान सपना बोकेर निस्वार्थ भावले सेवा गर्नुभएको छ, यो सेवा नै वास्तवमा महान सेवा हो। मानवताको सेवा नै सबैभन्दा सर्वोत्कृष्ट सेवा हो। त्यसकारण म नीलसागर सेवाश्रमको अध्यक्षज्यू, उपाध्यक्षज्यू र सबै अभियन्ताज्यूहरूलाई म फेरि पनि उहाँहरूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा काम गर्ने मान्छेलाई हौसला दिनुपर्छ। आज यहाँहरू सबै हौसला दिनकै लागि यो चौरमा भेला हुनुभएको छ। म तपाईँहरू सबैलाई पनि कोटी कोटी नमन गर्न चाहन्छु। र आज म जहाँ उभिएको छु, मैले पनि यो संस्थासँग जोडिएर ती सडकका बेसहारा बुवा आमाहरूलाई सेवा गर्ने मौका पाएँ। त्यो मौका दिनुभएकोमा मैले सरिताजी र संस्थाका सबै टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा राजनीति गर्ने भनेकै जनताको सेवा गर्नको लागि, अर्थात् सरकार भनेकै नहुनेको लागि, बेसहाराको लागि, जसको कोही छैन त्यसको लागि सरकार हुनुपर्छ भन्ने जुन मान्यता छ त्यसलाई तपाईँहरूले सिद्ध गर्नुभएको छ। र आज सरकारले गर्न नसकेको काम एउटा संस्थाले, व्यक्तिले, तपाईँहरू मिलेर, यहाँका चाहिँ दानदाताहरूले तपाईँहरूले सहयोग गरेर जसरी नेपालको पश्चिम भूभागमा अथवा चाहिँ नेपालगञ्ज, कोहलपुर, पाल्पा, दाङ लगायत पोखरा समेत चाहिँ तपाईँको यो आश्रमले सेवा दिइरहेको छ। यो वास्तवमा उदाहरणीय छ र त्यसको सम्पूर्ण श्रेय म श्रद्धेय गुरुदेवलाई पनि दिन चाहन्छु, किनकि उहाँको साधकहरू गुरुदेवप्रति जसले आस्था राख्छ, उहाँलाई जसले फलो गर्छ, उसले आफू मरेर पनि केही गर्नुपर्छ भन्ने गुरुदेवको वचन यहाँ सिद्ध भएको मैले पाएको छु। र आज म जनप्रतिनिधिको हिसाबले जुन ठाउँमा म पुगेको छु त्यसमा श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यू र गुरु आमाको पनि then छ। मैले उहाँसँग योभन्दा 15 वर्ष अगाडि रेकीको क्लास लिएको थिएँ, माइन्ड टेक्नोलोजीको क्लास लिएको थिएँ। त्यो क्लासबाट म निकै प्रभावित भएर बाँच्न त आफ्नो लागि चरा पनि बाँचेको हुन्छ, मुसा पनि बाँचेको हुन्छ, कुकुरले पनि एक छाक खाना खाएकै हुन्छ, तर हामी मान्छे भएर जन्मिसकेपछि हामी आफ्नो लागि मात्रै बाँच्ने होइन, अरूका लागि पनि बाँच्न सिक्नुपर्छ भन्ने जुन मान्यता गुरुदेवबाट मैले पाएँ, जुन उहाँको वचनबाट पाएँ र मैले केही गर्नुपर्छ भनेर म व्यावसायिक रूपमा स्वास्थ्य क्षेत्रमा आफ्नो व्यवसाय सञ्चालन गरिरहेको मान्छे, म एकाएक जनताको सेवा गर्नुपर्छ भनेर मैले आफ्नो पनि केही व्यक्तिगत स्वार्थहरूलाई थाँती राखेर मैले 5 वर्षको लागि त्यहाँको राप्ती गाउँपालिका, तपाईँहरू कहिलेकाहीँ जानुभयो भने लुम्बिनी प्रदेशको राजधानीको गाउँपालिका हो अहिले, म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यो गाउँपालिकामा थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, घुम्नको लागि पनि यहाँहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँहरू आउनुहोला, आएको बेला हामी भेटौँला। मैले यही कुरा राख्दै अब यो आजको यो समापन समारोहमा यहाँहरूको उपस्थिति देख्दा मलाई पनि अत्यन्तै ऊर्जा थपिएको छ। यहाँहरूको सबैको साथ सहयोगले नीलसागर सेवा आश्रम जस्ता संस्थाहरू धेरै खोलिनु हुँदैनन्। अब यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ, यसको जिम्मा चाहिँ सबै सडकका मानवहरूको, अनाथहरूको चाहिँ जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु।